अब कुरा आयो योभन्दा 2.7 भन्दा कम हुनेले के गर्ने भन्दा, अब यो जुन हामी यो शुक्रबार छ, शुक्रबार र शनिबार चाहिँ हामीले सबैलाई तपाईँहरूको साथी कोही छन् भने जानकारी गराउनु, सबैलाई चाहिँ यहाँ इक्जाम गराउँछौँ। तपाईँहरूले अब यो शुक्रबार मैले जुन दुईटै लेभलको इक्जाम गराउँछु त्यसमा विचार गर्ने, तपाईँहरूले लेभल 3 सक्नुहुन्छ कि लेभल 2 सम्म मात्रै सक्नुहुन्छ, क्षमता हेर्ने के। जस्तो हो लेभल 2 को परीक्षा है तपाईँको 200 मार्क्सको हुन्छ, तपाईँहरूलाई थाहा भएकै कुरा हो। यसमा तपाईँले 140 ल्याइदिनु भयो भने तपाईँको लेभल 2 आउँछ हो। तर अब लेभल 3 निकाल्नु पर्यो भने तपाईँको 300 मार्क्सको हुन्छ। यसमध्ये हुन त तपाईँले ल्याउनु पर्ने जम्मा 120 हो, यो 120 ल्याइदियो भने लेभल 3 हुन्छ। अब यसमा त मलाई जहाँसम्म लाग्छ इपिएस पढ्नेले लगभग 80%ले मजाले नाम निकाल्न सक्छन्। अलिअलि क्लासको अलिअलि प्र्याक्टिसको आवश्यकता पर्छ। फेरि प्र्याक्टिसै नगरिकन क्वेसन मोडल 8-10 वटा क्वेसनै नगरिकन पास हुने भन्न त कुनै अलिक गाह्रै गाह्रै पर्छ। तैपनि जस्तो अस्ति तपाईँहरूले देख्नुभयो नि, यो ग्रुपमा त अलिक कमै छन्, यसपछिको 9 बजेको ग्रुपमा, बेलुका 5 बजेको ग्रुपहरूमा, अरू ग्रुपहरूमा चाहिँ विद्यार्थी यति कमजोर भइसकेको छ, एक महिना छोडेको विद्यार्थीले पार्टिकल के हो बिर्सिसकेको छ। यो निक्का उनिक्का ग्रामर कहाँनिर जोड्छ, कसरी जोड्छ, यो भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङसँग जोड्न नि बिर्सिएको छ। यो झन् इरेगुलर त के हो के हो महाभारतै भइसक्यो तिनीहरूको लागि। एक महिना छोड्दा पनि त्यस्तो गाह्रो छ कि बिर्सिन्छ नि त, अर्काको भाषा हो। अब यहाँनिरको हाम्रो मुख्य कडी हेर है, मुख्य कडी के हो भने यहाँनिर चाहिँ तपाईँहरूको सुगी राम्रो हुनुपर्छ, मजाले पास हुन्छ। सुगी लेखाइ पास भयो भने यो लेभल 3 ल्याउन गाह्रो छैन, एकदमै सजिलो छ। किनभने हाम्रो 100 नम्बरको अस्ति यो धेरैपटक कुरा भइसकेको छ, 100 नम्बरको सुगी 100 नम्बरमा हामीले केही नभए पनि 30-40 मात्रै पनि ल्याउन सक्यौँ भने बाँकी नम्बर उसबाट 100 नम्बर त ल्याउन सजिलो हुन्छ। किनकि हामीले अहिले नै मनमा के टार्गेट बनाउने भने हामीले जम्मै क्वेसन सल्भ गर्न सक्दैनौँ। जुन क्वेसन हामीलाई पहिला हामीले मार्क्स काउन्ट गर्छौँ, 300मा केही नभए 200 मार्क्सको हामीले रिडिङ र लिसनिङ मिलाएर सल्भ गर्ने कोसिस गर्छौँ, त्यसमध्ये हामीलाई 100 120 आए पुगिहाल्यो। हामी जम्मै गर्छौँ भनेर चाहिँ त्यो हुने होइन, लास्ट लास्टसम्म सकियो भने सकिहाल्यो। एक महिना 10 दिन अझै बाँकी छ इक्जाम आउनु हो। अब यहाँनिर तपाईँले सुगीबाट 30देखि 40 ल्याउन सक्नु पर्यो। यो शुक्रबार या बिहिबार र शुक्रबार चाहिँ मैले तपाईँहरूलाई सुगीको नर्मल चाहिँ सुरु गर्न थाल्छु है। अनि अब क्वेसनै त हो, हाम्रो ग्रामर सकिसक्यो के अरे, अरूको पनि लगभग ग्रामर सकिन थालिसक्यो। टपिकका जुन इपिएसका ग्रामर छन् तिनीहरूलाई जस्तो तपाईँहरूको पनि दन असास दन भन्ने, थेन्दे थेनिका भन्ने छन्, तिनीहरू त्यति धेरै तपाईँहरूलाई नपर्ला, थाहा छैन भने नर्मल हो, दुई चारवटा दुई चारवटा इक्जाम्पल लेखेर अगाडि बढौँला। अब यहाँनिरको कुरा आयो। अब मैले के भन्दैछु भने तपाईँले लेभल 2मा फर्म भर्ने कि लेभल 3मा फर्म भर्ने भन्नलाई यो जुन परीक्षा गर्छौँ हामी, किनकि सोमबार फर्म भर्ने हो, सोमबारबाट हामीले चाहिँ शुक्रबार र शनिबारै इक्जाम गरिसकेका हुन्छौँ। त्यहाँबाट तपाईँले आफ्नो क्षमता के हो भन्ने प्रष्ट थाहा हुन्छ क्या। यदि तपाईँको त्यो इक्जाममा मानौ यो 200 नम्बरमा 140 नम्बर आउनुपर्नेमा 130 120को हाराहारीमा आयो भने तपाईँले यो सोच्नु पऱ्यो कि तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्छ, नम्बर ल्याउन सकिन्छ लेभल 2 वालाको लागि। लेभल 3 वालाको लागि हामीले यो 300मा 120 ल्याउनु पर्ने हुन्छ। ल 90 अथवा 100 ल्यायो यो भोलि पर्सिको ट्रायल इक्जाममा भने पनि यो 90 100 ल्याउनेले 120 ल्याउन कुनै आइतबार भएन। भनेपछि यसको आसपासमा पनि हामीले ल्यायो भने हामीले एक महिना छ नि त, मिनिङ पढ्नु पऱ्यो, ग्रामर रिपिट गर्नु पऱ्यो, मिनिङ पढ्नु पऱ्यो, ग्रामर रिपिट गर्नु पऱ्यो, जति सक्यो धेरै क्वेसन रिपिट गर्नु पऱ्यो, त्यति भएपछि पास भइहाल्छ, केही समस्या छैन। यो 90देखि 100 यो शुक्रबार ल्यायो भने अथवा 80 नै ल्याए पनि हामीले इम्प्रुभ गर्ने ठाउँ धेरै छ। एक महिना भनेको सानो कुरा होइन। अहिलेको जस्तो मेरो पेट दुख्यो, टाउको दुख्यो, मेरो यहाँ भयो त्यहाँ भयो भन्यो भने उही हो, नभयो भने चाहिँ पास हुन सकिन्छ है। हामीले यो हिसाबले ट्रायल गर्नुपर्छ, सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है। ल अब लेभल 2 को क्लास पनि 10 बजे पनि सुरु गर्नुपर्ने छ। तपाईँहरूलाई त त्यति धेरै नपर्ला किनकि तपाईँहरूलाई धेरै रिपिट भइसक्यो। कोही साथीभाइ लेभल 2 को पढ्छु भन्ने छन् भने उनीहरूलाई